यहाँबाट 6 किलोमिटर भएपछि हामी नुवाकोट दरबार गएर आउने
अँध्यारो त अँध्यारो हुन लागिसक्यो, 5 बजिसक्यो, बज्यो 5:15 भयो। तर यहाँबाट जम्मा 6 किलोमिटर मात्र रहेछ नुवाकोट दरबार। त्यही भएर चाहिँ हामी त्यहाँ पनि जानु लाग्यौँ। अब यहाँबाट ठ्याक्कै 6 किलोमिटर भनेर चाहिँ बोर्डमा देख्यौँ, त्यही भएर चाहिँ हामी जानु लाग्यौँ। बाटो चाहिँ यस्तो छ। यो त बाटो
यही होला सायद।
चाहिँ हामी दरबार आइपुग्न लागिसकेका छौँ। दरबार बाटो चाहिँ सबै अफरोडै छ।
यहाँ चाहिँ अलिकति पिच भेट्छ ल।
यहाँ चाहिँ कहाँबाट पिच भेट्छ है?
को रे?
ल ओहो
नुवाकोट दरबार आइपुग्यो। त्यो माथि होला है, होइन? माथि होला।
माथि
पारी हो कि।
कता हो खोइ?
फाइनली हामी दरबार आइपुग्यौँ, नुवाकोट दरबार। भाइ पूजा त
अनुहार कुचाउँ अब धन्नै टोकेको कुकुरले अलिकति हेर्नुपर्छ नि।
हो।
त्यहाँ कुकुर थियो भने थाहा छैन। त्यही हो त।
नुवाकोट दरबार तर यो अहिले बन्दैछ, अन्डर कन्स्ट्रक्सन। जग्गा चाहिँ भत्किएको रहेछ होइन, पुरै भूकम्पले ऊ हेर्न यी पुरै भत्काएर रहेछ त। अनि यी यो भूकम्पमा भत्क्या त होला नि होइन? होइन, पछि भत्क्या। त्यो त गुफामा छिराएको भयो त। हामी चाहिँ नुवाकोट दरबारमा आइपुग्यो है। खै गणेश के यो घर त हो नि है, तर हालेको छ मेरो घर सिंह हालेको छ अगाडि। अनि मेन चाहिँ त्यो हो। अब यो चाहिँ बजार त्यही यो र उता साइडको के यो ठुलो।
मन्दिर पनि रहेछ त उता। को कहाँ त मन्दिर पनि रहेछ त यता। यो कुन मन्दिर हो यो चाहिँ? कुन मन्दिर हो आमै? भैरवी, भैरवी रे, भैरवी मन्दिर। अहिले म नुवाकोटको भैरवी मन्दिर छ मन्दिर।
दरबार स्क्वायर चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको रहेछ, त्यही भएर भित्र चाहिँ जानु पाएन हामी।
घुमिसक्यो, पहिला घुम्नु पऱ्यो नि तर एक राउन्ड घुम्नु पऱ्यो नि पहिला। को खोइ उनीहरू कहाँ ऊ नआउने? अँ टिकट होइन, सबै रहेछ हो।
किन उल्टोबाट आएको त?
होइन, ढोकिसक्यो, पुरा ढोकिसक्यो। भैरवी मन्दिर दरबार चाहिँ अहिले बनाइरहेको छ, त्यही भएर हामीले हेर्नु चाहिँ पाएन। भड्काएको छ पुरै माथि सब। यो चाहिँ नयाँ बनाउँदैछ, अब अर्को पालि चाहिँ हेर्न पाइन्छ होला।
अघिल्लो चाहिँ हामी कति बाटो आएको थियौँ, तर यस्तो राम्रो पिच रहेछ, अर्को बाटो चाहिँ थाहा थिएन। अनि फर्किँदाखेरि चाहिँ हामी पिच बाटो फर्किँदैछौँ।
नुवाकोट दरबारबाट फर्किँदैछौँ हामी। दरबार हेर्नु पाएन,
दरबार स्क्वायर त कन्स्ट्रक्सन भइरहेको रहेछ।
भैरवी मन्दिर चाहिँ हेर्नु पायो।
भैरवी मन्दिर चाहिँ दर्शन गऱ्यौँ हामीले। आजको हाम्रो तिनटै डेस्टिनेसन चाहिँ मिट भएको छ।
ल
हामी चाहिँ विदुर भन्ने ठाउँमा आइपुगेको छौँ। विदुर रे। अनि अघिल्लो बाटो चाहिँ एकदम धेरै कच्ची थियो, कस्तो डर लाग्ने, रातो माटै रातो माटोको बाटो थियो। तर अहिले फर्केको बाटो चाहिँ एकदम पिच पनि सडक पनि रहेछ।
उकालो उकालो उकालो।
जाँदाखेरि त उकालो उकालो, तर हामी आउँदाखेरि चाहिँ ओह्रालो ओह्रालो पऱ्यो। हाम्रो काठमाडौँ सहर चाहिँ यस्तो देखिँदो रहेछ। रातिको 8 बजिसक्यो, हामी चाहिँ कहाँ पनि पुगेको छैनौँ।
घर पुग्ने चाहिँ 10 बज्छ कि।
घर पुग्दा त अझै दसैँ बज्छ जस्तो छ। झोर जाने बाटो चाहिँ हामी आइसक्यौँ। अब झोर त गइँदैन बेला।
भ्यू चाहिँ माथिदेखि नै देखिरहेको थिएँ, यस्तो राम्रो देखिरहेको थियो। अनि मलाई चाहिँ खिचौँ खिचौँ लागेर म चाहिँ खिचिआएको छु। अब मोबाइलमा भन्दा त आँखाले नै राम्रो देख्छ, त्यही पनि मोबाइलमा पनि अब कति देख्यो त्यति चाहिँ खिचेको छु।
हामी चाहिँ बल्ल 8:30 भयो चोखा आइपुग्यो।
कति बाटो हिँड्यो, कति बजी हिँडेको हामी?
7 बजे हिँडेको नि उता बतारबाट।
बतारबाट हामी चाहिँ 7 बजे हिँडेको र हामी चाहिँ 8:15मा चाहिँ चोखा आइपुग्यौँ।
8:25 8:25 भयो।
ल, 8:25। त्यो चाहिँ हामी चोखाको बजारमा छौँ। पोखरी रहेछ। आउन चाहिँ हामीले बाटो आएनौँ कि पुरै लङ्गो घुमेर गयौँ। पुरै चाहिँ हाट बजार जस्तै हुन्छ सिधै।
के भयो?
चिप्लेको बालुवा रहेछ, तर पनि बिस्तारै हिँड्ने बालुवा त।
के भयो?
टोटो गाडी चाहिँ यस बेला पनि आउने रहेछ है।
हाट बजार लागेको रहेछ।
यहाँ चाहिँ हाट बजार लाग्दो रहेछ। हाम्रो नेवारहरूको कल्चरै राम्रो हुन्छ त्यो।
के हो र अघि नै यहाँ बाटो बन्द गरेको थियो भने त है।
बाटो बन्द थियो र
नानी बाइक साइक कहाँ जान्छ?
हामी चाहिँ यहाँ तलतिरबाट गएको थियौँ, चिप्लेको रहेछ। ओहो, यहाँ त पुरै लाइटै लाइट हुँदो रहेछ है।
लाइट त राम्रो
यता चाहिँ मन्दिरमा चाहिँ पुरै लाइटै लाइट छ।
पोलको लाइट त।
हामी चाहिँ अहिले कता आइपुग्यौँ भन्दाखेरि यो बौद्ध त होइन, नालाको बाटोमा पनि टिफरै टिफर आउँदो रहेछ। यहाँको बाटोमा त आउँदैन होला सोचेको थिएँ, तर लाइनै टिफर यति धेरै भइसक्यो कि त्यहाँ पनि लाइनै टिफर छ ल।
Thank you for watching my video. Do not forget to subscribe my channel.